ओली र सीलाई फकाउन कति सफल भए त मोदी? लिपुलेकको प्रसङ्ग चिनिया राष्ट्रपतिलाई राखेसँगै अब मोदीसँग पनि जारी साङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनको बेला भेटिएर लिपुलेक विवाद नटुङ्गिँदै भारत चीन सडक किन बनाइदियो भन्ने प्रश्न गर्न चाहन्छन् प्रधानमन्त्री ओली। तर रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग द्विपक्षीय वार्ता भइसक्यो, मोदीसँगको वार्ता टुङ्गै लागेको छैन। किन होला त? अगस्त 31 मै नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्रीसँगको फोटो सामाजिक सञ्जालमा राख्दै नेपाल र भारतको सम्बन्ध गहिरो र निकै स्पेसल भएको जनाएका थिए। तर वार्ता नै बस्न अहिले आनाकानी किन गर्दैछन् त मोदी? उक्त सम्मेलनमा देशका कुरा कतिको सशक्त भए? आजको कथा टुडेमा यो विषय राख्नेछौँ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग सोमबार भेटवार्ता गरेका छन्। उनले सोमबार साँझ तियानजिन मेइजिङ सम्मेलन केन्द्रमा रुसी राष्ट्रपति पुटिनसँग भेटवार्ता गरेका हुन्। उनीहरूबीचको यो भेटवार्तालाई नेपालमा चासोको रूपमा हेरिएको छ। साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा भाग लिने क्रममा चीनमा पुगेका उनीहरूबीच द्विपक्षीय भेटवार्ता भएको हो। उनीहरूबीचको यो भेटवार्ता करिब करिब 25 मिनट एक्लै एक्लै भेटवार्ता भएको छ। करिब 40 मिनट द्विपक्षीय भेटवार्ता पनि भयो र त्यसपछि 25 मिनट वान टु वान वार्ता भएको थियो। भेटमा रुस युक्रेन युद्धका क्रममा रुसले नेपाली नागरिकलाई सैनिकको रूपमा प्रयोग गरेको थियो। रुसी सेनामा भर्ती भएर युद्धमा ज्यान गुमाउनेहरूले अहिलेसम्म क्षतिपूर्ति पाएको अवस्था छैन। अहिले भर्ती बन्द भए पनि मृतकका परिवारहरूले क्षतिपूर्तिको माग गरिरहेका छन्। रुससँगको अहिले यो मुद्दा समेत रहेका बेला राष्ट्रपति पुटिनसँग भेट भएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटको भने समयको टुङ्गै लागेको छैन अहिलेसम्म। ओलीले मोदीसँग पनि भेट्ने तयारी गरेका छन्। ओलीका अरू भेटघाटको करिब सेड्युल आइसकेको छ। सेड्युल अनुसार नै उनले शनिबारदेखि नै भेटघाट गरिरहेका छन्। मोदीको भने सेड्युलमा आइसकेको छैन। यसरी चीन भ्रमणमा रहेका ओली शनिबार चीनका राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गरिसकेका छन्। उक्त भेटमा नेपालको लिपुलेकको भूमिबाट भारत र चीनले व्यापार गर्ने सहमतिप्रति आपत्ति जनाएको भन्ने प्रसङ्ग राखेका थिए। यो सहमतिबारे ओलीले मोदीसँग पनि साइडलाइनमा भेटेर कुराकानी गर्ने तयारी गरेका छन्। यसै महिनाको अन्त्यमा औपचारिक भ्रमणमा समेत ओली भारत जाँदैछन्। त्यो भ्रमण अघि नै एससीओको सम्मेलनमा पनि मोदीसँग उनले भेट्ने कोसिस गरेका हुन्। तर मोदीले भने अहिलेसम्म किन कन्फर्मेसन दिएका छैन त? ओलीले सोमबार बिहान क्याम्बोडियाका राष्ट्रपति हुन मानेटसँग भेट गरेका छन्। प्रधानमन्त्री ओलीले आइतबार भियतनामका प्रधानमन्त्री मिन चिङसँग भेट गरिसकेका छन्। आजै उनले मालदिप्सका राष्ट्रपति मोहम्मद मैजूसँग भेट गरेपछि राष्ट्रपति सी जिनपिङले दिने गाला डिनरमा सहभागी भएका हुन्। सन् 2020 को गलवान युद्धपछि निकै चिसिएको चीन र भारत सम्बन्ध सोही बेला भारतले आयोजना गरेको भर्चुअल एससीओ सम्मेलनमा चिनिया राष्ट्रपति सामेल नै भएनन् र अहिले इन्डिया युएसए बीचको 50% टेरिफ ट्याक्स ट्रम्पले लादेसँगै रन्थनिएको भारत छिमेकी रिझाउन अहिले सङ्घाई गएको छ। यसैबीच नेपालले पनि नेपाली भूभागको प्रसङ्ग सामाजिक सञ्जालमा ओलीका चर्ची मात्र खोज्नेले भने जस्तो भयङ्कर कडाको रूपमा त राखिएको भनिएको जस्तो अलि देखिएको छैन। तथापि त्यो प्लेटफर्ममा सानै स्वरले भए पनि प्रसङ्ग निस्कनु राम्रो कदम चाहिँ हो भन्न सकिन्छ है त। तर चाइनाले यो तपाईँहरूको विवाद एक आपसको छलफलबाट टुङ्ग्याउनुहोस् भनेर पन्छिनु र उक्त वार्ताको चाइना तर्फको विज्ञप्तिमा नेपाल इन्डिया बोर्डर इस्युको प्रसङ्ग नै नराखिनु चाहिँ अलि नेपालको तर्फबाट डिप्लोमेटिक तयार नपुगेको जस्तो हो कि भन्ने चाहिँ देखिएको पक्का हो। सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका भूभागहरू सार्वभौम मुलुक नेपालको भएको स्पष्ट छ। यस मामलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। भेटका अवसरमा दुई देशबीचको मित्रवत सम्बन्ध र सहकार्यका विविध क्षेत्रमा कुराकानी भई सम्बन्ध र सहकार्य अभिवृद्धि गर्न दुवै देशका संयन्त्र अग्रसर हुने निधो गरेको पनि कुरा परराष्ट्र सचिव अमृत राईले बताएका छन्। एससीओ शिखर सम्मेलनमा भाग लिन 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री चीन गएका हुन्। प्रधानमन्त्री ओलीले सेप्टेम्बर 3 मा बेजिङमा आयोजना हुने 80औं वार्षिक उत्सव स्मृति कार्यक्रममा सहभागिता जनाउने पनि भ्रमणको कार्यतालिकामा समावेश गरिएको छ। त्यसअघि सेप्टेम्बर 1 मा तियानजिनमा आयोजना भएको शिखर सम्मेलनमा उनले भाग लिएका हुन्। चीनले उक्त अगस्त 31देखि सेप्टेम्बर 1सम्मको साङ्घाई सहयोग सङ्गठन एससिओ सम्मेलन इतिहासकै सबैभन्दा ठूलो सम्मेलन भनिएको छ। एससिओमा चीन, भारत, रुस, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran, Belarus सदस्य छन्। सम्मेलनमा सदस्य राष्ट्रहरूबीच क्षेत्रीय स्थिरता, आतंकवाद, सीमा सुरक्षा, आर्थिक तथा व्यापारिक सहयोग, क्षेत्रीय आर्थिक एकीकरण जस्ता विषयमा छलफल भएको छ। इतिहासमा चीन पाँचौं पटक आयोजक बनेको हो। यसअघि 2018मा पनि चीनको चिङदाओमा एससिओ सम्मेलन आयोजना गरिएको थियो। हजुर, यस प्रसङ्गमा तपाईँ भने आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ अनि यस भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला है।
По-моему, в 1956 году мы установили дипломатические отношения между нашими странами.
If I remember correctly, we established diplomatic relations between our countries back in 1956.
И в следующем году у нас будет в известной степени юбилей.
And next year we have a sort of anniversary.
Но уже сегодня можно подводить какие-то итоги нашему взаимодействию.
But even today we can draw on the outcomes of our history of cooperation.
Хочу отметить, что у нас никогда не было никаких проблем.
I must remark that we haven't had any issues with Nepal previously.
Более того, по ключевым вопросам международной повестки дня наши позиции или очень близки, или совпадают, как говорят дипломаты.